स्वादिस्त मासुका लागि लोकल कुखुराको व्यावसायिक पालन तरिका। स्वादिष्ट मासुको लागि लोकल कुखुराको व्यावसायिक पालन तरिका अन्तर्गत निम्न कुराहरूको बारेमा हामीले यस भिडियोमा अध्ययन गर्न सक्नेछौँ। 1. जग्गा छनौट र खोर निर्माण। 2. ब्रुडिङ व्यवस्थापन। 3. क्षेत्रफल आवश्यकता। 4. दाना पानीको भाँडा आवश्यकता। 5. दाना व्यवस्थापन। 6. दाना खपत र उत्पादन। 7. लोकल कुखुराको पालन उद्देश्य। 8. भ्याक्सिन तालिका। 9. जुकाको औषधि तालिका। 10. चुच्चो व्यवस्थापन। 11. अन्य जानकारी र नोट। भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला। 1. जग्गा छनौट र खोर निर्माण। व्यावसायिक रूपमा धेरै सङ्ख्यामा लोकल कुखुरा पाल्नको लागि उन्नत जातका कुखुरालाई जस्तै खोर निर्माण गर्नुपर्ने हुन्छ। खोर निर्माणबारे विस्तृत रूपमा बुझ्नको लागि कुखुरा पालनको लागि जग्गाको छनौट तथा खोर बनाउने तरिका विषयक भिडियो हेर्न वा लेख पढ्न सक्नुहुनेछ। खोर बाहिर कम्तीमा 5 फिट अग्लो जालीले बाउन्ड्री गरिएको घाँस र बुट्यान लगाएको खुल्ला जमिन पनि भएमा राम्रो हुन्छ। खुला छोडेर पालिएको लोकल कुखुराको मासु बोसो रहित, कसिलो र बढी स्वादिष्ट हुन्छ। परम्परागत रूपमै सानो खोरमा सीमित संख्यामा मात्र पाल्ने हो भने पनि पर्याप्त मात्रामा भेन्टिलेसन पुग्ने गरी लोकल कुखुराको खोरको बनावटमा सुधार गर्नुपर्ने हुन्छ। सुली दिनदिनै सफा गरी सफा र ओभानो राख्नुपर्छ। 2. ब्रुडिङ व्यवस्थापन। लोकल कुखुरालाई पनि उन्नत जातका कुखुरालाई जस्तै ब्रुडिङ गर्नुपर्ने हुन्छ। यसबारे विस्तृत रूपमा जान्नको लागि खोरमा नयाँ चल्ला ल्याउन अगाडि र ल्याउने बित्तिकै गर्नुपर्ने काम विषयक भिडियो हेर्न वा लेख पढ्न सक्नुहुनेछ। 3. क्षेत्रफल आवश्यकता। प्रति वयस्क कुखुरा बराबर खोरभित्रको क्षेत्रफल 2 वर्गफिट उपलब्ध गराउनु पर्ने हुन्छ। ब्रुडिङ अवस्थादेखि वयस्क अवस्थासम्म क्षेत्रफललाई कसरी क्रमिक रूपमा वृद्धि गर्दै लैजाने भन्ने बारेमा पनि खोरमा नयाँ चल्ला ल्याउन अगाडि र ल्याउने बित्तिकै गर्नुपर्ने काम विषयक भिडियो वा लेखमा उल्लेख गरिएको छ। खोर बाहिर कम्तीमा 5 फिट अग्लो जालीले बाउन्ड्री गरिएको घाँस र बुट्यान लगाएको खुल्ला जमिन पनि भएमा राम्रो हुन्छ। खुला छोडेर पालिएको लोकल कुखुराको मासु बोसो रहित, कसिलो र बढी स्वादिष्ट हुन्छ। सघन प्रणाली बन्द खोरभित्र मात्र राखिने व्यवस्था। उमेर हप्ता, क्षेत्रफल वर्गफिट प्रति चल्ला। पहिलो हप्ता 0.25 वर्गफिट प्रति चल्ला। दोस्रो हप्ता 0.50 वर्गफिट प्रति चल्ला। 3 देखि 4 हप्ता 0.75 वर्गफिट प्रति चल्ला। 5 देखि 8 हप्ता 1 वर्गफिट प्रति कुखुरा। 9 देखि 18 हप्ता 1.5 वर्गफिट प्रति कुखुरा र अन्डाको लागि पालिएको हो भने 19 हप्तापछि 2 वर्गफिट प्रति कुखुराको दरले क्षेत्रफल निर्धारण गर्नुपर्छ। अर्धसघन प्रणाली बन्द खोर र खुल्ला चरण क्षेत्र दिने व्यवस्था। उमेर हप्ता, बन्द खोरको क्षेत्रफल, खुला चरणको क्षेत्रफल। 1 हप्ता बन्द खोरको क्षेत्रफल 0.25 वर्गफिट प्रति चल्ला, खुल्ला चरणको क्षेत्रफल छोड्नु हुँदैन। 2 हप्ताको चल्लालाई 0.50 वर्गफिट प्रति चल्ला बन्द खोरको क्षेत्रफल, खुला चरणको क्षेत्रफल छोड्नु हुँदैन। 3 देखि 4 हप्ता बन्द खोरको क्षेत्रफल 0.75 वर्गफिट प्रति चल्ला, खुला चरण छोड्नु हुँदैन। 5 देखि 8 हप्ता बन्द खोरको क्षेत्रफल 0.75 वर्गफिट प्रति कुखुरा, खुला चरण 100 कुखुरालाई आधा कट्ठा अथवा 1819 वर्गफिट। 9 देखि 18 हप्ता खुला खोरको क्षेत्रफल, बन्द खोरको क्षेत्रफल 1 वर्गफिट प्रति कुखुरा, खुला चरण 100 कुखुरालाई 1 कट्ठा अथवा 3638 वर्गफिट। 19 हप्तापछि बन्द खोरको क्षेत्रफल 1.5 वर्गफिट प्रति कुखुरा, खुला चरणको क्षेत्रफल 100 कुखुरालाई 1 कट्ठा अथवा 3638 वर्गफिट। 4 नम्बर, दाना पानीको भाँडा आवश्यकता। चिक फिडर ट्रे 50 चल्ला बराबर एउटा ट्रे सुरुको 7 दिन मात्र। चिक ड्रिङ्कर 50 चल्ला बराबर 2वटा चिक ड्रिङ्कर सुरुको 30 दिन। चिक फिडर 50 चल्ला बराबर 2वटा फिडर 7 दिनदेखि 30 दिनसम्म। ठुलो ड्रिङ्कर 50 कुखुरा बराबर 2वटा ड्रिङ्कर 30 दिनपछि। ठुलो फिडर 50 कुखुरा बराबर 2वटा फिडर 30 दिनपछि। 5 नम्बर, दाना व्यवस्थापन। सुरुको 0 देखि 4 हप्ता B0 दाना खुलाउनु पर्दछ। 5 देखि 8 हप्ता L1 दाना खुलाउने अथवा K1 अथवा G1 दाना खुलाए पनि हुन्छ। 9 देखि 18 हप्ता L2 दाना अथवा K2 अथवा G2 दाना। यदि अन्डाको लागि हो भने 19 हप्तापछि L3 दाना खुलाउनु पर्दछ। कुखुराको चल्ला महिना दिन भएपछि वा 5 हप्तापछि दिनको समयमा खोर बाहिर जाली बाउन्ड्री गरिएको परिसरमा छोड्ने। उक्त परिसरमा घाँस र बुट्यान लगाउने, जस कारण कुखुराले छाहारी पाओस्। साथै बुट्यान तथा घाँस भएमा किरा फट्याङ्ग्रा आकर्षित हुन्छन्, जुन लोकल कुखुराको लागि गतिलो आहारको स्रोत बन्न सक्छ। घाँस खुवाएर दाना लगायत करिब 25% कटौती गर्न सकिन्छ। रातको समयमा खोरभित्र बास बसाउने। घरको भान्साबाट निस्कने तरकारी लगायत अन्य खाद्य वस्तुको रहलपहललाई लोकल कुखुराको आहारको रूपमा प्रयोग गरी उत्पादन लागतमा व्यापक कटौती गर्न सकिन्छ। लोकल कुखुरालाई लक्षित गरेर खोर परिसर बाहिर छुट्टै घाँस खेती गर्न सकिन्छ। लोकल कुखुराको लागि सबैभन्दा उपयुक्त घाँस हो कन्फ्रे घाँस। घाँस खुवाएर कुखुराको आहारमा हुने खर्च 20% सम्म कटौती गर्न सकिन्छ। 6 नम्बर, दाना खपत र उत्पादन। अटुट रूपमा दाना मात्र खुवाएर पालिएको अवस्थामा 18 हप्ताको उमेरसम्म करिब 4 महिनामा पोथी कुखुराको सरदर दाना खपत 6 किलो 400 ग्राम हुन्छ भने भाले कुखुराको सरदर दाना खपत 6 किलो 650 ग्राम हुन्छ। त्यस्तै 18 हप्ताको उमेरसम्म अटुट रूपमा दाना मात्र खुवाएर हुर्किएको पोथी कुखुराको सरदर शारीरिक तौल 1 किलो 550 ग्राम हुन्छ भने भाले कुखुराको सरदर शारीरिक तौल 2 किलो 200 ग्राम हुन्छ। अन्डा उत्पादन हुने अवस्थामा एउटा पोथीको दैनिक दाना खपत करिब 120 देखि 125 ग्राम हुन्छ। लोकल कुखुराको पोथीबाट कति अन्डा उत्पादन हुन्छ र कति समयसम्म अन्डा उत्पादन लिन उपयुक्त हुन्छ भन्ने विषयमा खासै वैज्ञानिक अध्ययन भएको भेटिँदैन। लेयर्स कुखुराको अन्डा उत्पादनभन्दा निकै कम हुन्छ। 7 नम्बर, लोकल कुखुराको पालन उद्देश्य। मासुको लागि, मासु उत्पादनको लागि, अन्डा उत्पादनको लागि। पालन अवधि 4 महिना 18 हप्ता। 18 हप्तासम्म हुर्काएपछि 19 देखि अन्डा उत्पादन लिन सकिन्छ। कति हप्तासम्म पाल्ने भन्ने विषयमा खासै वैज्ञानिक अध्ययन नभएको। दाना खपत भाले 6 किलो 650 ग्राम, पोथी 6 किलो 400 ग्राम। अन्डा दिने अवस्थामा प्रति पोथी दैनिक दाना खपत 120 देखि 125 ग्राम। उत्पादन भाले 2 किलो 200 ग्राम, पोथी 1 किलो 550 ग्राम। वैज्ञानिक अध्ययन खासै नभएको। लेयर्स कुखुराको अन्डा उत्पादनको तुलनामा निकै कम। मृत्युदर 4%, 18 हप्तापछि 3%, कुल 7% मात्र। प्रतिस्पर्धात्मक वस्तु ब्रोइलर कुखुराको मासु अन्डामा लेयर्स कुखुराको अन्डा। तुलनात्मक लाभ ब्रोइलर कुखुराको मासुभन्दा उच्च मूल्यमा सजिलै बिक्री गर्न सकिने, लेयर्स कुखुराको अन्डाभन्दा उच्च मूल्यमा बिक्री गर्ने वातावरण बनि नसकेको। 8 नम्बर, भ्याक्सिन तालिका। 5 वा छैटौँ दिन B1 vaccine आँखा वा नाकको प्वालमा थोपा दिने रानीखेत रोगको विरुद्ध। 12औँ दिन IBD intermediate plus vaccine आँखा वा नाकको प्वालमा थोपा दिने गम्बोरो रोगको विरुद्ध। 18औँ दिन IBD intermediate vaccine आँखा वा नाकको प्वालमा थोपा दिने गम्बोरो रोगको विरुद्ध। 25औँ दिन ल्यासोटो भ्याक्सिन आँखा वा नाकको प्वालमा थोपा दिने वा पानीमा रानीखेत रोगको विरुद्ध। 42 देखि 45औँ दिन फ्लोपक्स भ्याक्सिन पखेटामा खोस्रेर फ्लोफक्स वा कुखुराको बिफर विरुद्धको रोग विरुद्ध। 65औं दिन R2B vaccine साप्राको मासुमा यो अन्डा उत्पादन गर्ने कुखुरालाई दिइन्छ। अन्यलाई यही दिन ल्यासोटो भ्याक्सिन पानीमा दिइन्छ। त्यसपछि प्रत्येक 45 दिनको अन्तरमा ल्यासोटो भ्याक्सिन पिउने पानीमा वा आँखा अथवा नाकमा थोपा दिने। रानीखेत रोगको विरुद्ध अन्डा उत्पादन गर्ने कुखुरालाई भने आइबी प्लस ल्यासोटो भ्याक्सिन दिनुपर्छ। 9 नम्बर, जुकाको औषधि तालिका। 5 हप्ता उमेर भएपछि पहिलो डोज जुकाको औषधि चलाउने, त्यसपछि खुला छोड्ने कुखुरालाई प्रत्येक महिनाको अन्तरालमा खुवाइराख्ने। पूर्णतया खोरभित्र पालिएको हो भने 2 महिनाको अन्तरालमा खुवाउने। जुकाको औषधि चलाउँदा सधैँभरि एकै किसिमको औषधि मात्र नचलाएर एल्बेन्डाजोल, पिप्राइज र लेभामिसोनलाई चक्रिय प्रणालीमा चलाउनु उपयुक्त हुन्छ। तालिकामा यसरी हेर्न सकिन्छ। क्रम सङ्ख्या, उमेर दिन, जुकाको औषधि। पहिलो 35 दिनमा लिभामिसन, दोस्रो 80 दिनमा अल्बेन्डाजोल, तेस्रो 125 दिनमा पिप्राजिन। 10 नम्बर, चुच्चो व्यवस्थापन। चुच्चो उमेर 9 वा 10 दिन हुँदाखेरि चुच्चो दाम्दा बेग टचिङ उपयुक्त हुन्छ। ठुलो भएपछि खोर बाहिर छोडेर पाल्ने हो भने चुच्चो नकाटे पनि हुन्छ, तर यदि बन्द खोरमा पाल्ने हो भने लेयर्स कुखुरामा जस्तै ठुङ्गाठुङ्गको समस्या देखिन सक्ने भएकाले भ्याक्सिन दिएको एक हप्तापछि करिब 50 देखि 55 दिनतिर डिबिकर मेसिनको सहायताले चुच्चो काट्दा डिबेकर उपयुक्त हुन्छ। 11 नम्बर, अन्य जानकारी। कुखुरालाई लामखुट्टे, झिँगा र भुसुनाबाट बचाउनका लागि खाली खोरमा निम, तुलसी र सुर्तीको पातको धुवाँ दिन सकिन्छ। कुखुरालाई 24 घण्टा सफा भाँडामा सफा पिउने पानीको व्यवस्था गर्नुपर्छ। रोगको रोकथामको लागि पिउने पानीमा थोरै बेसार अथवा पोटास मिलाउनु उपयुक्त हुन्छ। जाडो र वर्षातको समयमा कुखुराको खानामा लसुन र गर्मीको समयमा खानामा मसिनो गरी प्याज काटेर मिसाउँदा कुखुराको प्रतिरोध क्षमता उच्च रहन्छ। लोकल कुखुरालाई निम्न किसिमको खानाको उपलब्धता गराउन सकिन्छ। टुक्र्याइएको मकै, चामलको कनिका, गहुँको चोकर, कोदो इत्यादि शक्तिको लागि। किरा फट्याङ्ग्रा लार्भा शारीरिक वृद्धिको लागि। हरियो घाँसपात जस्तै बदामे घाँस, सागपात, मसिना ढुङ्गा तथा हड्डीका टुक्राहरू, शङ्खे किराका खपडाहरू पाचन प्रणालीमा सुधार तथा रोगसँग लड्न सक्ने क्षमता विकासका लागि। जुकाको औषधि खुवाएको हप्ता 10 दिनपछि मात्र कुखुराको रानीखेत र बिफर फ्लोफक्स रोग विरुद्धको खोप लगाउन उपयुक्त हुन्छ। नोट: हुन त लोकल कुखुरालाई अन्डा उत्पादन गर्ने हेतुले पनि पाल्न सकिन्छ, तर लोकल कुखुराको पोथी कमर्सियल लेयर्सका पोथी जस्ता उत्पादनशील भने हुँदैनन्। लोकल कुखुराद्वारा उत्पादित अन्डालाई कमर्सियल लेयर्सद्वारा उत्पादित अन्डाभन्दा फरक भाउ यथोचित बढीमा बिक्री गर्न सकेको खण्डमा मात्र लोकल कुखुराबाट अन्डा उत्पादन गर्ने व्यवसाय नाफामूलक हुन सक्छ। लोकल कुखुराको मासुमा पाइने तिखर स्वादप्रति ठूलो आकर्षण रहेकोले मासुको लागि लोकल कुखुरालाई व्यावसायिक ढङ्गबाट पालन गरेर आय आर्जन गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। यस भिडियो वा लेखमा मासु उत्पादन गर्ने हेतुबाट लोकल कुखुरालाई कसरी व्यावसायिक ढङ्गबाट पाल्न सकिन्छ भन्ने पक्षलाई उजागर गर्न खोजिएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।